नमस्ते।
नमस्ते।
ल है, पल्टनको लाउरे बनिएको छ आज चाहिँ। अहिले चाहिँ घाम लागिरहेको छ। यो ठाउँमा बस्दा बस्दै आफ्नै गाउँ जस्तो लाग्न थालिसक्यो। अब तपाईँले अब यो चाहिँ अन्तिममा पकाउनु हो क्या।
आमा, हाम्रो गाई ब्यायो। अँ, गाई ब्याएर। And she is the bulakat one. And he is the monkey. And she is the mother of John. And she is also my friend. And she is my daughter. And he is my teacher.
तेरो बुढाले छोडेर गयो अर्को।
He's a super monkey.
Monkey.
You are a monkey.
Hello, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म आज सिन्धुपाल्चोकमै छु। आज हाम्रो डे 7 हुनसक्छ है, डे 7 नै हो। यो पिच गरेको उकालो बाटो छ, बस्ती विकास। चराचुरुङ्गीका आवाजहरू आइरहेको छन्। म चाहिँ अब यहाँबाट गाउँबाट निस्केँ। अहिले चाहिँ ठ्याक्क 5 बजेको छ। पानी परेर हिजो रातभरि पनि म आएपछि पानी परिरहेको छ। आमा के छ, उठ्नुभयो? ओ यहाँ हेर्नु, गाउँको आमाहरूको चाँडो उठ्नुहुन्छ। रमाइलो चाहिँ एकदम रमाइलो छ। मैले भिडियो राम्रोसँग गराउन भन्ने पाएको छैन, किन भन्दा यहाँ हामी साथीहरू भइरहन्छौँ साँझ पनि, अनि रातिसम्म बस्यो, बिहान 4 बजे उठ्नुपर्छ, अनि छिटो छिटो गर्दै जानुपर्छ। अनि म क्लासमा पनि भाइ बहिनीहरूले बनाउनुहुन्छ भिडियो, खासै राम्रो चाहिँ बनाउनु भएको छैन जस्तो लाग्छ। आइ हो बाटो यही हो। रमाइलो चाहिँ हुन्छ है। बिहान बिहान उठ्यो, फौजीको ड्युटी जस्तो छ। बिहान बिहान सारीहरू उठिसके, जुरेला उठिसके, घाँस चाहिँ दुधिलो पैँयोहरू हुन्छ यहाँ पनि। ओहो, यति बाटो हिँडेपछि फेरि थोरै यहाँबाट फेरि पिच सुरु हुन्छ है। गाउँतिर यो चाहिँ स्वाद छ हो। हेर मेरो गाउँ यस्तो पुरै ढलान बाटो होइन, हिँड्दा चाहिँ छ पनि फेरि, तर यति यति मात्र हो। चराचुरुङ्गी उठिसके, हाम्रो साथीहरू उठ्नु भएको छ कि छैन अझै। वाउ, बिहानको भ्यू चाहिँ एकदम दामी देखिन्छ, तर घाम लागिसकेछ हिमालमा त। यहाँबाट ठ्याक्कै नेपालको हिमाल देखिन्छ, त्यहाँ उता चाहिँ चाइना। चाइना चाहिँ जानुपर्ने अब छिट्टै। यो चाहिँ गाउँ है। हिजो अस्ति पनि पानी परिरहेको थियो, अहिले अझैसम्म पुरा उज्यालो त भएको छैन धेरै होइन। आफ्नै जसरी चाहिँ म यहाँ बसिरहेको छु। यात्राहरू निकै रमाइलो भइरहेको छ। 16 गतेसम्म हाम्रो नाटक छ, त्यसपछि चाहिँ सकिन्छ। 16 गतेसम्म दिनहरू रमाइलो तरिकाले बिताउनु पर्नेछ। अद्भुत छ। ओ हिमालमा चाहिँ घाम परिसक्यो ठ्याक्कै होइन, यति चाँडो लाग्दो रहेछ हौ, पुरै टल्किरहेको छ यहाँ। अब यो मोबाइलमा जुम गरेर पनि आउँदैन। बाँकी चाहिँ हेर्दौ भाइहरू आइसक्नु भएको छ। चराचुरुङ्गीका आवाजहरू। हो। अब लाउरे बनेपछि चाहिँ कडा हुनुपर्छ हो क्या त्यो भएर आज चाहिँ अलि म कडा हुन्छु।
सर।
ए के तकमाको चिन्ता गर्नु यार, फुल लगाएपछि त्यसै गजब देखिँदो रहेछ होइन। यो चाहिँ माने थुप्रै छ यहाँ दैनिक गजब छ चाहिँ।
यहाँ आएपछि बल्ल विद्यालय जानुको मजा छुट्टै छ। घाम लागिरहेछ अब त। अहिले चाहिँ घाम लागिरहेको छ। यो ठाउँमा बस्दा बस्दै आफ्नै गाउँ जस्तो लाग्न थालिसक्यो। म चाहिँ यता यो जङ्गलतिर घुम्न आएको थिएँ। भाइ बहिनीहरू चाहिँ उता एक्सर्साइज गर्न बिजी हुनुहुन्छ। अब कस्तो लाग्दो रहेछ हौ, बसिरहेपछि त सबैजना अब आफ्नै घर छोडेर जानला जस्तो पो हुँदो रहेछ त। अझै 8-9 दिन 16 गतेसम्म त छ। आज 8 गते हो, अब 8 दिन त छ, तैपनि नरमाइलो भन्ने लाग्दो रहेछ हौ। अब चाहिँ क्लास सुरु भइसक्यो। अब यो चाहिँ हाम्रो स्कुल हो। यो स्कुलको नाम चाहिँ ककलिङ हरिसिद्धि माध्यमिक, ककलिङ श्री ककलिङ हरिसिद्धि माध्यमिक विद्यालय सिन्धुपाल्चोकमा छौँ हामी चाहिँ। यहाँ चाहिँ एकदमै दामी छ। यो चोरहरू पुरा दुबोमय छ। यो कारणले गर्दा पनि राम्रो छ है।
Hey guys, welcome back to my channel. Sangdolmo, hi. Sangdolmo. Oi. Hello. Hi sir. Hi Anusa. Hi Shama. Hello. अहिले चाहिँ हामी एक्टिङ क्लासमा छौँ। म यहाँ सबै चिन्नु सक्न। And she is my नोकर Tara, and she is my friend Supriya, and she is the bulakad one.
यहाँ हो, तपाईँ हो।
And he is the monkey. And she is the mother of John. And she is also my friend. And she is my daughter. And he is my teacher.
तेरो बुढाहरूको छोडेर गयो अर्को सिक्छु।
He's a super monkey.
Monkey.
Oh, you are a monkey.
ल,
Chris भन्ने आएन, क्रिस आएन आज। ओइ, क्या हो? यसो होला काम त भन्ठानिसक्यो क्या, अरू पनि काम बाँकी छ, छिटो खुटो कसकेर आइज।
हुन्छ सकियो आए। ओइ तारा, म बिहान अफिस जानुपर्छ, मेरो झोला ठिक ठाउँमा राख्दे।
यहीँ छ त। तारा, यता र मेरो सेतोमा झारेछ, घोचेर राख्दे है। यहीँ छ त। तारा, यता र मेरो पनि झोलामा बुकहरू मिलाएर राख्दे, मैले होमवर्क सिधाइसकेँ, अघि नै राखिसकेँ।
अमित।
तारा, यता ए।
अमितले भने त तिमीले
म भन्न लागेको गएकै थिएन। तारा, तारा, यसमा तैँले काम गरेको छ नि क्या?
झोला झोलाको। अघिदेखि गरिरहेको छु त। कत्रा कत्रा घर, कत्रा कत्रा बाटो।
बादल नम्बर 2।
भूकम्पले यहाँ केही भएन घरहरू।
अनि यो चाहिँ सर,
के हुनु नि? उता गाउँमा त भूकम्पले सब सत्तरै भएछ, मान्छेहरू त बारीको पाखामा बस्छन्।
सर, यो चाहिँ निमा। उतातिर चाहिँ बादलहरू छन्, पछाडिहरू सबै बादलहरू हुन्
उसलाई भन्नु।
भनिसक्यो।
होइन।
मैले भने होइन, कोही चाहिँ त्यसो
कति राम्रो आयो। तपाईँहरूले खिच्दा कस्तो बेकार खिच्नुहुन्छ, राम्रो छैन।
भिडियो हो सर यता।
यसले पढ्ने साह्रै मन गरेको छ, ल्याउन हजुर यसलाई पढाइदिनु पऱ्यो।
आइ मेरो मुटु दुखिरहेको छ क्या।
ए कसको रोल छ तपाईँलाई?
के दुखेको?
हाई आएको बाबा।
उसको त मुटु दुखेर
तँलाई देखाएर छ अनि भन्नु भन्ने त खै हेरौँ।
अब तपाईँले अब यो चाहिँ अन्तिममा फकाउने हो क्या। ल है, ल फेरि भन्नु त, ल धन्यवाद हजुर।
धन्यवाद हजुर, यहाँहरू सबैजना हाम्रा भगवानै बनेर आउनु भइसक्यो। हाम्रो केही पनि छैन, भएको पनि सब।
पढ्नु त पर्छ नि।
अरे पढ्न त पर्छ नि, त्यस्तो भनेर कहाँ हुन्छ? क्यान्दाम पनि तिमीहरूलाई भनेर मैले भुटेको मकै ल्याइदिएको छु।
भुटेको मकै भने चाहिँ के हो?
भुटेको मकै भने के हो?
पपकर्न।
पपकर्न हो के? पपकर्न।
पपकर्न त हामीलाई मिठो लाग्छ, यो त छि गनाउँछ।
के गनाउँछ रे? के गनाउँछ रे? त सुन अमिती, तैँले छोराछोरीलाई पुलपुल्याएर रहेछस्, भोक लाग्यो भए त यिनीहरूले यो।
अनि त्यो उसले चाहिँ गाडीमा जाने भने होइन?
अब गिर्जामा खाना खायो।
खै यहाँनिर त खै।
पनि झोलामा बुकहरू मिलाएर राख्दै, मैले होमवर्क सिधाइसकेँ अघि नै। अघि नै राखिसकेँ। हजुर, यहीँ छु।
दुध उनीहरू बसेर तपाईँ काम गर्ने ढङ्ग यही हो? काम गर्नु पर्छ नत्र जान्छ। एउटा काम गर्ने ढङ्ग नभएको केटी लिएर आएको, काम गर्ने ढङ्ग नभएपछि यस्तै हुन्छ कि?
नरिसाउनु भयो त, एक कप मिठो चिया खाउँ न।
खायो तिमीले चिया? दुध छ उनीहरू गइसक्यो।
कति बेला हो? छिटो खा, हामी स्कुल जानु ढिला भइसक्यो, छिटो खा। खानालाई पनि 12 घन्टा लाग्छ तँलाई, छिटो खा।
तारा, ए तारा, तँलाई नानी भने पोस्नु त तँलाई जहिले खिच्नुपर्छ। स्कुल चेन्ज गर्ने बेला भइसक्यो त के गर्दैछ पढेर? म यहाँ रुम कति फोहोर बाहर टिलिक्क टल्का, तँलाई थाहा नै छ।
औ, मैले त बिर्सेछु, मैले तेरो लागि मन पनि बिगती ल्याएको छु नि।
आमा, हाम्रो गाई भयो।
अँ, गाई ब्याएर
भएछ नि।
क्यान्नम।
क्यान्नाम सबैजना त बारीको पाठामा बस्छन्। दुई मानो मकै, चार पाथी भटमास, एक पाथी गुन्द्रुक, अनि फर्सी, अनि दुईटा काँक्रो, अनि खसीको टाउको तेरी भाउजूले।